अब नेपालमा जनसङ्ख्या कम भएछ है। जनसङ्ख्या कम भयो भनेर नेपाल सरकारले अब ल 20 वर्षमा बिहा गर्नुहोस्, सन्तान भटाभट जन्माउनुहोस् भनेर सरकारले भनिसक्यो। अब आज म यस भिडियोमा यहाँ सन्तान कम भयो, जनसङ्ख्या कम भयो भनेर सरकारले भनिरहेको बेलामा आज हेर्नुहोस् न, एउटै बाबुआमाले 12वटी छोरी जन्माएका छन् भने फेरि अर्का बा आमाले 13 भाइ जन्माएका छन् है। पहिला यी बा आमालाई म सल्युट गर्न चाहन्छु है। 13 भाइ जन्माउँदा कस्तो भयो होला ती आमालाई, वर्षौँदै छोराहरू। 12 बहिनी जन्माउँदा कस्तो भएको होला है, वर्षौँदै छोरीहरू।
नम्बर 2 number 3 number 4 number 5 number 6 number 7 number 8 number 9 number 10 number 11 number 12 number कान्छी छोरीले अझै दुध खाँदैछ।
ल 12 छोरी 12 छोरी, कान्छी छोरी
12 नम्बर कान्छी छोरीले अझै दुध खाँदैछ।
होइन। बा यो जुन यो गन्धे हुनुहुन्छ नि उहाँ बुवा हो, ती 12 छोरीको बुवा। यहाँ अचम्म के छ भने 12 छोरी जन्माएको बुवा केटा जस्तै हुनुहुन्छ कि, कसैले नपताउने जस्तो है।
साथीहरू, हामी 13 जना दाजुभाइ है, एउटै 13 जना दाजुभाइ म देखाइदिन्छु तपाईँहरूलाई। 13 जनामा 11 जना छौँ अहिले यहाँ होइन। अब तपाईँ कुन हो?
जेठो।
तपाईँ कुन हो?
माइलो।
तपाईँ कुन हो?
साइलो।
तपाईँ कुन हो?
काइलो।
काइलो। तपाईँ कुन हो?
एउटा छोडेर म
भनेपछि 6 नम्बरमा।
6 नम्बर।
6 नम्बर। 7।
सातौँ नम्बरमा।
शिव हुमागाई 7, मिठाराम हुमागाई दयाराम हुमागाई रघुनाथ हुमागाई
8 नम्बर, 9, म 10मा, 11मा, 11।
म रामबाबु हुमागाई खास 12मा हो।
12। उपेन्द्र हुमागाई 13 नम्बर।
सबैभन्दा कान्छो चाहिँ यो, सबैभन्दा कान्छो चाहिँ यो।
ए हो र, ए हो र।
13 भाइ भनेपछि लाग्यो भैलो खेल्न पर्यो भने, देउसी भैलो खेल्न पर्यो भने कोही नचाहिने भयो। एउटा फुटबल टिमै रहेछ है, फुटबल टिमै अब खोज्नै नपर्ने। 13 भाइ, 12 भाइ खेल्ने, एक भाइ रेफ्री। मान्नुपर्छ पहिलाका यिनी बुवा आमालाई मान्नुपर्छ यार। बेलैमा बिहा हुन्थ्यो, हुन त अब 11 वर्ष 10 वर्षमा बिहा हुन्थ्यो। 13 भाइ जन्माउँदा अहिले अब त यो दुईटा